नमस्ते, म आज मर्निङ वाक सँगसँगै मेरो यो कर्मथलो भन्छ, जीवित कर्म भन्छ यसलाई, जीवित कर्मको स्थलमा गइरहेको छु है। यहाँ के छ त भन्दाखेरि हजुरहरूलाई लाग्ला कस्तो जीवित कर्म भनेर। यो जिउँदो छँदाखेरि गर्ने कार्यहरूलाई जीवित कर्म भन्छ। त्यही भएर यो जीवित कर्मको लागि म अठोट ल्याएको छु। यो ठाउँ यस्तो छ, रमणीय छ, चारैतिर गाउँले घेरिएको बस्ती र बिचमा यो सेप छ है। यता पनि खोला छ र यता पनि खोला छ। यो बिचमा चाहिँ टापु उठेको छ, जङ्गल, रमणीय ठाउँ छ। र यसमा चाहिँ म बनाउँदैछु एउटा शान्ति स्तूपा। हेर्नुहोस्, यो फिल्ड तयार भइरहेछ। यो फिल्ड अझै नपुग्ने भएर यसलाई बढाउनु पर्ने भएको छ। यो चाहिँ शान्ति स्तूपा बनाउने स्थल हो। यही नै हो मेरो जीवित कर्म हो। पारीबाट लगभग 3-4 वर्ष हुन्ला त्यो बाटो पनि मैले खनिदिएँ, मोटर ड्राइभर बाटो। यो गुम्बासम्म आउने गरी गर्नको लागि यसरी खनिदिया हो। यो पारी मारी गाउँपालिका र परिवर्तन गाउँपालिका जोड्नलाई झन्डै 1 किलोमिटर छ यो बाटो। मेरो लगानीमा, मेरो लागतमा सुरु गरिदिएको थियो, लगाएर यो बाटो सम्पन्न गरेँ मैले। र यो पनि गुम्बा निर्माण त्यतिखेरै गर्ने भन्ने थियो, तर अनर्थ कामहरू भइदियो। जस्तो कि लगभग 26 लाख रुपियाँ माथि क्लबमा खर्च गरिदिएँ। त्यसले गर्दा भन्दा यो अहिले स्थगित भएको छ। यसको सम्पूर्ण यसमा चाहिने मेटेरियलहरू लगभग यहाँबाट हुने उत्खनन गरेर हुने मेटेरियलहरू सब तयारी छ। तर यो फिल्ड अलि सानो भएको कारणले गर्दा भन्दा यो फिल्ड बढाउनु पर्ने भएर यहाँ यही हो, गाउँमा मिस्त्री नपाइने, त्यही भएर यसलाई चाहिँ अलि ढिला भएको थियो, नत्र 3 वर्ष अगाडि नै यो सम्पन्न भइसक्ने थियो। त्यसपछि त्यही गर्दा गर्दा पछि गएर माथि क्लबलाई सहयोग गर्ने भनेर माथि क्लबमा एउटा फिल्ड बनाइदिएछु ठुलो। बारम्बार मैले यो सूचना पठाइरहेको हुन्छु। त्यो क्लबको फिल्ड चाहिँ सम्पन्न हुन लाग्छ, यो वर्ष सम्पन्न हुन्छ। अब भवन फिल्ड सम्पन्न भयो, अब भवन सम्पन्न भएपछि त्यहाँको काम सिद्धिन्छ र त्यसमा चाहिँ 26 लाख रुपियाँ।